दाइ, विवेक दाईको डेथ भयो, थाहा पायो भयो अरे। विवेक दाई भन्नाले हाम्रो टिकटकको भनेको होइन जोडी। त्यही त यार, नराम्रो लाग्यो यार मलाई पनि, पहिल्यैदेखि हेरिरहेको हुन्थेँ। जस त्यो दिदीलाई चाहिँ कति गाह्रो भयो होला यार, आम्मामामा, सोच्न नि सकिँदैन। ठिक छ केटा हो, अब के भन्नु र, रेस्ट इन पिस हाम्रो विवेक ब्रदरलाई।
स्याड न्युज गाइज है, आज चाहिँ हाम्रो विवेक पङ्गेनी दाईको चाहिँ निधन भएछ है। अनि सिर्जना दिदीको लाखौँ हजारौँ कोसिसबाट पनि के गर्नु, बचाउन सक्नु भएन होइन। उहाँले चाहिँ कति धेरै हुन्छ नि साथ सपोर्ट दिनुभयो, माया के हो दुनियाँले देख्नुभयो होइन। उहाँको माया नेसनल इन्टरनेसनलसम्म पुग्यो होइन। अनि जुन लभ, केयर, रेस्पेक्ट, माया सब चिजहरू उहाँले दुनियाँको लागि प्रुभ गर्नुभयो है। यो जुनीमा त यस्तो मान्छेहरू पाउन हुन्छ नि, यस्तो साथ पाउन, यस्तो सपोर्ट दिने मान्छे पाउनु भनेको त भाग्य नै, भाग्यको ठुलो भाग्यको कुरा हो होइन। अब के गर्नु, अब जे दैवको खेला भन्छ होइन, जे लेखिया छ भाग्यमा त्यही भोग्नुपर्छ। के गर्नु गाइज होइन। अब त्यही भएर जिन्दगी सानो छ, कसले कति बेला छोडेर जान्छ, कसले कति बेला साथ छोडेर जान्छ। एउटा यो सानो सास रहेसम्म हामी छौँ, यति सानो सास नरहेपछि हामी पनि छैन है। के गर्नु अब, दैवको लीला है। हाम्रो विवेक दाईलाई चाहिँ रेस्ट इन पिस, सिर्जना दिदीलाई चाहिँ एकदमै भगवान्ले एकदम हिम्मत दिनु होइन। दिदीलाई एकदम धेरै अगाडि बढ्नलाई हिम्मत मिलिराखोस्। अब धेरै त के भन्नु होइन, नराम्रो लाग्यो।
साह्रै दुःखको खबर सुन्नु पर्यो आज सिर्जना र विवेक पङ्गेनीको बारेमा। हुन्छ नि, जुन कुरा भनिन्छ नि, लेखेर आएको छ त्यो केही गरेर मेटिँदैन होइन। संसारभरिका उपचार गर्दाखेरि पनि अमेरिकामा आएर सबै हुन्छ नि, यहाँको यस्तो एडभान्स टेक्नोलोजी सबै छ नि त, र पनि होइन बचाउन सकिएन नि भने। त्यही भएर मान्छेको जुन कर्म लेखे, आफ्नो भावीले लेखेको जति छ यो जुन पृथ्वीमा त्यति नै हुने रहेछ होइन। सिर्जना, पिर नगर्नु। अस्ति नै 1-2 महिना अगाडि चाहिँ अपार्टमेन्ट चाहियो होइन श्रीमानको लागि, त्यो जुन एलिभेटर भएको ठाउँमा अथवा जुन व्हिल चेयर लगाउन लान मिल्ने ऱ्याम्प भएको ठाउँमा रुम चाहियो भनेर पोस्ट गर्नुभएको थियो। मैले देखेको थिएँ, मैले कल गरेँ, म्यासेज गरेँ, उठेन होइन। हुन अब बिरामीको सेवा गर्ने, बिरामीको केयर गर्ने मान्छे होइन, व्यस्त हुनुहुन्थ्यो होला, देख्नु भएन होला, कतिले गर्यो होला नि होइन। यति चाहिँ हो कि तपाईँले चाहिँ एउटा हुन्छ नि श्रीमतीले गर्नुपर्ने माया, प्रेम, केयर, सद्भाव चाहिँ कस्तो हुन्छ होइन। अझै पनि श्रीमतीहरूले यसै गरेर श्रीमानहरूलाई माया गर्छन् है भन्ने एउटा उदाहरण चाहिँ बनेर देखाउनु भयो संसारको लागि होइन। तपाईँलाई एकदम धैर्य धारण गर्ने शक्ति दिउन् भगवान्ले होइन। जो स्वर्गको वासी हुनुभयो उहाँलाई हार्दिक श्रद्धाञ्जली। एकदमै दुःख लागेको छ, धेरै राम्रो लाग्थ्यो, पहिल्यैदेखि हेर्थेँ होइन, देखिराख्थेँ। अब एकदमै साह्रै सो स्याड क्या होइन।
त्यसै भनिएको होइन नि, साँचो प्रेम सधैँ अधुरो रहन्छ तर कहिले मर्दैन। मुना मदन त एक काल्पनिक पात्र थिए, वास्तविक मुना मदन तपाईँहरू हो। तपाईँहरूको बीचको निस्वार्थ प्रेमबाट यो दुनियाँले धेरै कुरा सिक्नेछ। स्वर्गीय विवेक पङ्गेनीप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। सिर्जना, तपाईँले भन्दा बढी प्रेम कसैले गर्नै सक्दैन, तपाईँले गरेको भन्दा बढी प्रेम हुनै सक्दैन।
हिजोदेखि धेरै मान्छेहरूले आफ्नो सोसियल मिडियामा होइन, धेरै न्युज रिपोर्टरहरूले आफ्नो न्युज पोर्टलमा के लेखिरहेछन्, फेरि दुईटा जोडीको बिछोड भयो अरे। म त के भन्न चाहन्छु, त्यो दुईटा जोडीको बिछोड चाहिँ भएको होइन है, त्यो दुईटा जोडी चाहिँ अमर भयो क्या। अनि त्यो जोडीले चाहिँ एउटा नयाँ सिक सिकाएर गएको छ क्या। यो संसारमा निस्वार्थ माया के हो भन्ने चिनाएको छ क्या, मायाको असली वर्णन सिकाएको छ। जसलाई मायाको अर्थ पनि थाहा थिएन नि, उसले मायाको अर्थ चाहिँ बुझेको छ है, मायाको ताकत चाहिँ बुझेको छ। तसर्थ मैले त्यो जोडीलाई बिछोडिएको जोडी चाहिँ भन्न अलि सुहाएन कि अमर रहेको जोडी भन्छु क्या म। यो संसारको म बाल्यकालदेखि नै मुना र मदनको कथा चाहिँ पढेको थिएँ क्या। बाल्यकालदेखि नै मैले रानी महलको बारेमा सुनेको थिएँ, कस्तो थियो होला त्यो राजा।
जसले रानी महल नै खडा गरिदियो आफ्नो रानीको लागि। के कस्तो प्रेम थियो होला उहाँहरू बीच, कस्तो माया थियो त्यो मुना मदनको। म एकदम धेरै सोच्थेँ क्या। तर जब मैले सिर्जना सुवेदीजी र विवेक पङ्गेनीको कथा सुने, त्यसपछि मलाई फिल भयो क्या, मुना र मदन त अब किताबमा मात्र सीमित रहेन, रियल लाइफमा पनि त्यो मुना र मदन छन् क्या। तसर्थ मैले त्यो जोडीलाई कहिले पनि बिछोडिएको जोडी चाहिँ भन्दैन होइन, त्यो जोडी अमर भयो क्या। र त्यो जोडीले एउटा नयाँ सिक चाहिँ सिकायो क्या संसारमा, निस्वार्थ माया पनि हुँदो रहेछ, मायाको परिभाषा चाहिँ सिकेँ ल।